थिएटर हुँदै दुई फिल्ममा प्रवेश गरी जीवन्त अभिनय गर्ने नायकमा पहिचान बनाएका खगेन्द्र लामीछाने अर्थात् पशुपति प्रसादका पशुपति प्रसाद लेखक समेत हुन्। गत बिहिबार र शनिबार राष्ट्रिय चलचित्र अवार्ड र फान अवार्ड सम्पन्न भए। टलक जंग टुल्केबाट अभिनय क्षेत्रमा प्रवेश गरी पशुपति प्रसादसम्म आइपुग्दा धेरै शुभचिन्तक कमाइसकेका खगेन्द्रलाई दुवै अवार्डमा नायक र स्क्रिप्टतर्फको अवार्डको दावेदारको रूपमा हेरिएको थियो। पशुपति प्रसादलाई जीवन्त बनाउन योगदान दिएका खगेन्द्रको उपस्थितिको अनुमान फिल्म पशुपति प्रसादले धेरै विधामा अवार्ड जित्दा हुने धेरैले अनुमान गरेका थिए, तर उनी दुवै अवार्डको आयोजना स्थलमा उपस्थित भएनन्। अनुपस्थितिको कारणबारे जिज्ञासा राख्दा उनी अवार्ड भन्दा पनि काममा विश्वास गर्ने भएकोले अवार्डको आयोजना स्थलमा नगएको बताउँदछन्। अर्को प्रोजेक्टको तयारीमा लागेको पनि उनी बताउँदछन्।